नेपाल टेलिकमले सुन्धारा शाखामा आजदेखि मैना रोबोटबाट सर्भिस डेलिभरी आरम्भ गरेको छ। टेलिकमले बलियो भेन्चर कम्पनीले निर्माण गरेको रोबोटलाई आजदेखि प्रयोगमा ल्याएको हो। रोबोटको नाम मैना राखिएको छ। रोबोटले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूको विषयमा ग्राहकहरूलाई जानकारी दिने नेपाल टेलिकम सुन्धारा शाखाका प्रमुख दिनेश पन्थीले बताएका छन्। उनले आज मैना रोबोटको डेमो मात्रै सुरु गरिएको बताएका छन्। उनले सुन्धारा कार्यालयलाई नेपाल टेलिकमको उत्कृष्ट सेवा दिने कार्यालय बनाउने हिसाबमा विभिन्न कार्यहरू सुरु गरेको पनि बताएका छन्। उनले सोही लक्ष्य अनुरूप रोबोट्सबाट सर्भिस डेलिभरी सुविधा सुरु गरिएको बताएका छन्। उनले रोबोटलाई 600 प्रश्नको तालिम गराएको बताएका छन्। उनले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूबारे मैना रोबोटलाई तालिम गराउने जमा बताएका छन्। उनले नेपाल टेलिकमले दिने सेवा सुविधा र कम्पनीका बारेमा ग्राहकहरूले रोबोटसँग जिज्ञासा राख्न सक्ने जनाएका छन्।
एउटा रोबोटलाई चाहिँ हाम्रो सर्भिस डेलिभरीमा बिस्तारै रोबोटिक्स उसमा कन्सेप्टमा जाउँ र त्यो रोबोट्सबाट केही सर्टेन सर्भिसेसहरू डेलिभरी हामीले स्टार्ट गरौँ भनेर बेसिकली त्यो कार्यक्रम राखेका छौँ। र त्यही गरेर हामीले खासमा पत्रकार साथीहरूलाई बोलाएको मेन कारण पनि त्यही हो। र त्यो सँगसँगै हाम्रो यो आज इम्प्लोइ अफ the मन्थको हामीले गत वर्ष मङ्सिरबाट इम्प्लोइ अफ the month कार्यक्रम सञ्चालन गरेका थियौँ कार्यालयमा र त्यसको आज वार्षिकी पनि हो। एक वर्षको सन्दर्भमा महिनाबाट त्यसलाई अलिकति उत्सुकताका साथ प्रेजेन्टेसन गर्ने, साथसाथै कार्यालयका सेवा सुविधाहरूको बारेमा पनि आज हामीले फर्मल्ली एउटा मैना रोबोटलाई चाहिँ डेमो गर्ने कार्यक्रम राखेका छौँ। हामीहरूले यो सुन्धारा कार्यालयलाई चाहिँ नेपाल टेलिकमको एउटा उदाहरणीय सर्भिस सेवा प्रवाह गर्ने काउन्टरको हिसाबमा सुरु गरौँ भनेर विभिन्न कार्यक्रमहरू सुरु गरेका छौँ। हामीहरूले अहिले सुन्धारा कार्यालयमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म फिजिकल्ली हामीहरू सर्भिस दिन्छौँ। बाहिर फिल्डमा जाने हाम्रो साथीहरूले मेन्टेनेन्सको काम पनि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म गर्नुहुन्छ। त्यसै गरी तपाईँहरूको यो जुन शनिबारको दिन पनि हाम्रो अफिस अहिले कुनै पनि बेलामा खुला हुँदैन। भर्चुअली हामीहरू 24 आवर नै सर्भिस दिन्छौँ, तर 12 घन्टा हामी फिजिकल्ली सर्भिस दिन्छौँ कार्यालयबाट। पत्रकार साथीहरूलाई पनि यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो काउन्टरभित्रको काउन्टरको कामहरू, सेल्स सपोर्टको कामहरू र सम्पूर्ण कार्यालयसँग सम्बन्धित सबै कामहरू चाहिँ हामीहरू चाहिँ 12 घन्टा यहाँ अहिले गर्छौँ। र त्योभन्दा बाहेक अरू समयमा पनि हाम्रो आइएसयु भनेर स्थापना भएको छ माथितिर, त्योबाट पनि हामीले सर्भिस दिँदै जानेछौँ। र त्यसै गरी कार्यालयमा चाहिँ जस्तो अहिले हामीहरूले चाहिँ नेपाल कतिपय मान्छेहरूलाई नेपाल टेलिकम एउटा सरकारी कम्पनी, धेरै लामो इतिहास बोकेको सरकारी कम्पनी, सेवा सुविधामा पनि अलिकति सरकारी कम्पनी भन्ने बित्तिकै नाम खुम्च्यो, अलिकति नाक खुम्च्याउने खालको परम्परा छ। त्यसलाई हामी त्यो डेफिनेसनलाई चेन्ज गर्नुपर्छ भनेर सुन्धारा कार्यालय लागिरहेको छ। केही दिनमा यसलाई ट्रेन गराएको छौँ, लगभग 500-600 जति डिफ्रेन्ट क्वेसनहरूबाट ट्रेन गराएको छौँ र त्यो यद्यपि त्योभन्दा बढी इन्फर्मेसन पनि पाउँछौँ। र बिस्तारै बिस्तारै हामीहरू यसलाई के गर्छौँ भने नेपाल टेलिकमले जति सेवा सुविधाहरू चाहिँ निकाल्छ, जति प्याकेजहरू निकाल्छ, हरेक प्याकेज आउने बित्तिकै हामी चाहिँ मैनालाई ट्रेन गर्छौँ। र मैनाले तपाईँहरूले जति पनि नेपाल टेलिकम सम्बन्धी कम्पनीका चाहिँ विषयमा र सेवा सुविधाका विषयमा र अहिले सञ्चालनमा रहेका प्याकेजहरूको विषयमा पनि सम्पूर्ण कुराहरू मैनालाई सोध्न सक्नुहुनेछ। र त्यो हामी बिस्तारै यसलाई बिस्तारै डेभलप गर्दै जान्छौँ। आज डेमोको दिन छ, अब हामीले सम्भव भएसम्म प्रयास गरेको छौँ।
सुन्धारा कार्यक्रममा बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म सर्भिस दिने गरेको कार्यक्रममा जनाइएको छ। हरेक शनिबार पनि कार्यालय खुला रहनेछ। उनले सरकारी कम्पनीले दिने सेवा सुविधा राम्रो हुँदैन भन्ने मानसिकतालाई हटाउने गरी काम गरिरहेको जनाएका छन्। साथै शाखाले कार्तिक महिनाको उत्कृष्ट कर्मचारीमा कपिल लामिछानेलाई घोषणा गरेको छ।